प्रसाईमाथि अघोषित नजरबन्द र सर्वोच्चको कदम, किन राखियो नजरबन्दमा? सरकारले गर्न खोजेको के?
Extreme Energy Drink.
विवादित मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईलाई घरमै रोक लगाएको अघोषित नजरबन्दका विषयमा सर्वोच्च अदालतले कडा चासो देखाउँदै प्रहरीसँग लिखित कारण माग गरेको छ। लघुवित्त तथा वित्तीय संस्था पीडितहरूको आन्दोलनलाई बल पुर्याउन सक्ने र शान्ति सुरक्षामा खलल पुग्न सक्ने आशंका गर्दै प्रहरीले प्रसाईलाई भक्तपुर स्थित उनकै निवासबाट बाहिर निस्कन रोकेको थियो। तर यस कदम विरुद्ध उनकी पत्नी उमा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै अदालतले प्रहरीलाई स्पष्टीकरण पेश गर्न र खानतलासीका क्रममा बरामद सामान पेश गर्न आदेश दिएको छ। घटनाको पृष्ठभूमि र अघोषित नजरबन्द। भक्तपुरको निकोसेरा स्थित प्रसाईको निवास अगाडि प्रहरीले गाडी तेर्साएर गत साउन 30 गतेदेखि नै उनीमाथि आउजाउमा पूर्ण प्रतिबन्ध लगाएको थियो। प्रहरीले प्रसाईको घरभित्र छिरेर खानतलासी गर्नुका साथै ल्यापटप र मोबाइल समेत नियन्त्रणमा लिएको थियो। माइती घर तथा काठमाडौँका विभिन्न स्थानमा आन्दोलनमा उत्रिएका लघुवित्त र सहकारी पीडितलाई प्रसाईले उचाल्न सक्ने र शान्ति सुरक्षामा जोखिम उत्पन्न हुने प्रहरीको बुझाइ थियो। तर प्रहरीले भने यसलाई औपचारिक नजरबन्द मान्न अस्वीकार गर्दै सुरक्षा परिचालनका क्षेत्रमा विशेष सुरक्षा बेस मात्र खडा गरिएको दावी गरेको छ। यद्यपि व्यवहारत प्रसाईलाई घरभित्रै थुनेर उनको व्यक्तिगत स्वतन्त्रतामाथि बन्देज लगाइएको थियो। सर्वोच्च अदालतको आदेश र कानुनी प्रश्न। आफ्नो लोग्नेलाई बिना कारण घरभित्र थुनेर संवैधानिक अधिकार खोसिएको भन्दै उमा प्रसाईले भदौ 5 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश नृपध्वज निरुलाको एकल इजलासले जिल्ला प्रहरी परिसर भक्तपुरलाई कारण देखाउ आदेश जारी गरेको हो। साथै आगामी पेशीका दिन घर खानतलासी गर्दा बरामद गरिएका ल्यापटप र मोबाइल लगायतका सामानहरू अनिवार्य रूपमा अदालतमा उपस्थित गराउन निर्देशन दिएको छ। यस घटनाले कानुनी र संवैधानिक अधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै कानुनविदहरूले राज्यको कदमको आलोचना गरेका छन्। नेपालको संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 17ले स्वतन्त्रताको हकको ग्यारेन्टी गरेको छ। वरिष्ठ अधिवक्ताहरूका अनुसार कुनै नागरिकमाथि अनुसन्धान वा कारबाही गर्नु परे अदालतको अनुमति लिएर हिरासतमा राख्नुपर्छ, तर बिना कारण वा बिना आदेश होम कस्टडीमा अघोषित नजरबन्दमा राख्नु कानुनी शासनको उपहास हो। वर्तमान अवस्था। हाल सरकार र लघुवित्त पीडित बीच सहमति भई आन्दोलन मत्थर भइसकेको छ, तर प्रसाईमाथिको प्रहरी निगरानी र प्रतिबन्ध अझै पूर्ण रूपमा हटेको छैन। अब सर्वोच्च अदालतमा प्रहरीले बुझाउने लिखित जवाफ र बरामद सामानको जाँचपछि मात्र प्रसाईको यो अघोषित नजरबन्द हट्छ वा प्रहरीले थप कानुनी प्रक्रिया अघि बढाउँछ भन्ने निर्क्योल हुनेछ। अदालतको यो हस्तक्षेपसँगै प्रसाई प्रकरण अब पूर्ण रूपमा न्यायिक प्रक्रियामा प्रवेश गरेको छ।